स्मृतिमा फोनी झापा शाखाद्वारा स्थापित डिकमान सुनुवार दिराई स्मृति वर्षोत्कृष्ट पत्रकारिता पुरस्कार 2078बाट हर प्रहर न्युज.कमका सम्पादक तपाईँ श्री कमल देवान राईलाई फोनिजको छैटौँ अधिवेशनको अवसरमा नगद रु 25,000 सहित यो सम्मान पत्र प्रदान गरेका छौँ। पत्रकारिता क्षेत्रमा तपाईँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा यहाँको उत्तरोत्तर प्रगतिको अभ्यन्तरिक शुभकामना व्यक्त गर्दछौँ। गजुरधन राई प्रमुख अतिथि, केन्द्रीय वरिष्ठ उपाध्यक्ष, विशाल नेम्बाङ अध्यक्ष फोनी झापा। र यो सम्मान पत्र प्रदान गरिदिनु, संयुक्त रूपमा प्रदान गरिदिनुका लागि म आजका प्रमुख अतिथि केन्द्रीय वरिष्ठ उपाध्यक्ष गजुरधन राई र डिकमान सुनुवारका धर्मपत्नी श्री पूर्णिमा सुनुवारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी नगद प्रदान संयुक्त रूपमा प्रदान गरिदिनु हुनका लागि आजका विशेष अतिथि अर्जुनधारा नगरपालिकाका प्रमुख हरिकुमार राणा र नेपाल पत्रकार महासङ्घका झापा शाखा सचिव श्री डिकेश लामाज्यूलाई नगद पुरस्कार संयुक्त रूपमा हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। र यो सम्मान लिइदिनु हुनका लागि म श्री कमल देवानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म डिकमान सुनुवार दिराई स्मृति पत्रकारिता पुरस्कारसँगै म उदीयमान पत्रकारिता पुरस्कार 2078बाट पुरस्कृत एवं सम्मानित हुनुहुने यलम्बर टाइम्स साप्ताहिकी समाचार प्रमुख श्री लीला राईज्यूलाई आफ्नो पुरस्कार लिइदिनु हुनका लागि हार्दिक आमन्त्रण गर्छु। र यो पुरस्कार प्रदान गरिदिनु हुनका लागि म आजका प्रमुख अतिथि श्री गजुरधन राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र नगद पुरस्कार प्रदान गरिदिनुको लागि म आदरणीय प्रमुख श्री हरिकुमार राणाज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी म उदीयमान पत्रकारिता पुरस्कार 2078बाट पुरस्कृत हुनुहुने व्यक्तित्व श्री दिलेश्वर लिम्बू, जो अहिले 5 सालमा अस्वस्थ भएर रहनु भएको भन्ने हामीलाई खबर प्राप्त भएको छ। म उहाँको सम्मान लिइदिनु हुनका लागि फोनी झापा शाखाका उपाध्यक्ष श्री देशराज नेम्बाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो पुरस्कार संयुक्त रूपमा वितरण गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यू र म नेपाल पत्रकार महासङ्घ झापाका सचिव श्री डिकेश लामा र अर्जुनधारा नगरपालिका प्रमुख श्री हरिकुमार राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पुरस्कार वितरण समारोहसँगै अब हाम्रा नगर बोर्ड।